Hello guys, welcome to my new vlog. Vlogger Manoj च्यानलमा हजुरलाई स्वागत छ। आजको चाहिँ के छ भने चाहिँ आजको नयाँ विषय चाहिँ वासिङ मेसिन भाइब्रेट प्रब्लम भइरहेछ साथीहरू। के कारणले हल्लिन्छ त हामी यसो चेक गर्दैछौँ साथीहरू है। मेरो सबभन्दा पहिले चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू। अनि तपाईँको लाइक सेयरले नै मेरो हौसला मिल्ने हो। अब चाहिँ कामतिर लागौँ साथीहरू। गाइज, वासिङ मेसिन चाहिँ पछाडि चारवटा नट बोल्ट हुन्छन् साथीहरू, देख्नुभयो, चारवटा नट बोल्ट हुन्छन्। एउटा यो भयो, दुईटा, दुईटा अनि तिनवटा, यसो त चारवटा नट बोल्ट छन् साथीहरू, नट बोल्ट हुन्छन्। यसलाई चाहिँ हामीले निकाल्नुपर्छ साथीहरू। यदि यो निकालेन भनेपछि यो वासिङ मेसिन चाहिँ भाइब्रेट गर्छ साथीहरू है। साथीहरू, तपाईँहरूलाई मैले स्क्रिनमा पनि देखाएको छु साथीहरू। त्यहाँ मेनु इन्स्टलेसनको त्यो मेनु हेर्नुहोला। अनि यदि कुनै नयाँ मान्छे नयाँ घरै इन्स्टल गर्न लाग्नु भएको भनेपछि त्यो मेनु हेरेर गर्दा पनि सजिलो हुन्छ, यो मेरो भिडियो हेरेर पनि सजिलो हुन्छ है साथीहरू। तर केही छैन, सिम्पल छ। यहाँदेखि इनलेट पानीको लागि गर्ने, अनि तल आउटलेटको लागि तल पाइप छ साथीहरू। अनि त्यस पछाडि हामीले चाहिँ यो नट बोल्ट चाहिँ हामीले निकाल्नुपर्छ है साथीहरू। ल, म एकछिनमा तपाईँलाई नट बोल्ट निकालेर देखाउने छु। यो नट बोल्ट निकाल्यौँ भनेपछि हाम्रो यो भाइब्रेसन गर्ने चाहिँ हरिन्छ होइन साथीहरू। यो चाहिँ भित्र ट्याङ्कीको लागि अडार्नको लागि कराएको हुन्छ यो साथीहरू, पहिले उहीँदेखि नै। अनि हामीले त हेर्दै हुनुहुन्छ, म एकछिनमा निकालेर देखाउँछु है साथीहरू। ल फाइनली गाइज, हामीले चाहिँ नट बोल्ट रिमुभ गरिसक्यौँ। यस पछाडि हामी यसमा चाहिँ हामीले इन्ड क्याप लगाउनुपर्छ। तपाईँहरूलाई मेनुमा पनि देखाएको छ, निश्चय पनि त्यो हेरेर पनि थाहा भइसक्यो होला साथीहरू। गाइज, हामीले चाहिँ वासिङ मेसिनको नट बोल्ट रिमुभ गरिसक्यौँ। अब यो निकालिसकेपछि अब चाहिँ कपडा धुने बेला हल्लिने चाहिँ अब हराएर जान्छ है साथीहरू। तपाईँहरूलाई देखाउने छु भिडियो कपडा धुँदाखेरिको पनि। अब चाहिँ कुनै पनि नयाँ मान्छेले यदि वासिङ मेसिन इन्स्टल गर्न लाग्छ भनेपछि यो नट बोल्ट चाहिँ निकाल्नु नबिर्सिनु होला। यो निकाल्नु भएन भने नै भित्रको ट्याङ्की फुट्ने सम्भावना हुन्छ साथीहरू। ल, म अब चाहिँ क्याप लगाउनु गइरहेको छु। फाइनली गाइज, हामीले चाहिँ नट बोल्ट निकालेर पनि वासर लगाइसक्यौँ। यहाँतिर देख्नु साथीहरू, वासर लगाइसक्यौँ हामीले यहाँ। पक्कै पनि देख्नुभयो होला, वासर लगाइसक्यौँ। अब चाहिँ हाम्रो कपडा धुँदाखेरि त्यस्तो प्रब्लम आएन। अनि अब चाहिँ धुँदाखेरि त्यस्तो प्रब्लम आएन है साथीहरू। अब आजको अब तपाईँलाई एकछिनमा म कपडा धोएको देखाउँछु। ल गाइज, हाम्रो चाहिँ टेस्टिङ हुँदैछ वासिङ मेसिन।
मेरो कस्तो छ?
मैला पनि निस्किन्छ अब। हो, यस्तो पो हो त। पक्कै पनि कपडा धोएको पनि हेरिसक्नु होला साथीहरू। अब चाहिँ एकछिन ठिक भइसकेको छ। अब तपाईँहरू जहिले पनि इन्स्टल गर्दाखेरि यो नट बोल्ट चाहिँ खोल्न नबिर्सिनु होला साथीहरू। आजको भिडियो मेरो यति नै। अनि मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यति भन्दै म बिदा हुन्छु साथी, फेरि भेटौँला।